शुभ बिहानी। यो विकास, डेभलपमेन्ट हामीहरूको सबभन्दा चासोको विषय। विकास, बाटो घाटो, खाने पानी, शिक्षा, स्वास्थ्य, आय सबै कुराहरूको बारेमा हामीहरूले कसैलाई एप्रिसिएट गर्ने, सम्मान गर्ने अथवा उसलाई अपहेलना अथवा उसको क्रिटिसाइज गर्ने कुराहरू भनेको विकासको आधारमा बाटो भएन, घाटो भएन, खानेपानी भएन, पाइप भएन है, अब यस्तो खालको कुराहरू अब त्यो देखिन्छ। यो अहिले ग्लोबल्ली पनि, विश्वमा पनि यसको एउटा यसलाई मापन गर्नको लागि युनाइटेड नेसन्स डेभलपमेन्ट प्रोग्राम युएनडिपीले रिपोर्टहरू निकाल्छ, ह्युमन डेभलपमेन्ट इन्डेक्स भनेर, जो 2025 एडी इस्वी सम्वतमा निकालेको अनुसार सबभन्दा राम्रो आइसल्यान्ड, जसले प्राप्त गरेको नम्बर छ 0.972। सबभन्दा नराम्रो भनेको साउथ सुडान, जसको स्कोरिङ छ 0.388। अब नेपालको ऱ्याङ्क कति हो त भन्दाखेरि 193 देशहरूको ऱ्याङ्किङमा नेपाल आएको 145औँ, 144भन्दा पछाडि 193 देशहरूमा। र यसलाई के को आधारमा ऱ्याङ्क गरिन्छ त भन्दाखेरि एउटा शिक्षा, एउटा स्वास्थ्य, एउटा आय स्रोत, यो तिनवटा प्यारामिटरलाई लगेर विकास भएको छ छैन भन्ने कुरोलाई यसले मेजर गर्छ। यसरी मेजर गर्दाखेरि नेपालको ऱ्याङ्क 145th, 145औँ आउट अफ 193 है। अब जस्तो 193 देशहरूमा यो देखियो। अब हामीहरूले अलिकति त्यत्तिकै बोल्ने कुराहरूभन्दा पनि मैले यो डाटाहरू एकदम एक्ज्याक्टली एकदम साइन्टिफिक तरिकाले डेसिमल डेसिमलमै ठिक छ भन्ने त मलाई लाग्दैन है, किन भन्दाखेरि उनीहरूले पनि लिएको विभिन्न प्रकारको स्रोतहरूको आधारमा गराउने हो। तैपनि मोटामोटी यसले दिन्छ नै रिजल्ट। यसको मतलब सबै नराम्रो भन्दा पनि मिलेन। तर विकासको क्रममा मैले व्यावहारिक कुराहरू जोडेँ नेपालको सन्दर्भमा, गाउँको सन्दर्भमा, सहरको सन्दर्भमा। मेरो एउटा अनुभूति, अनुभव, यो शिक्षा, स्वास्थ्य, आयलाई आधार बनाएर ऱ्याङ्किङ गर्दाखेरि यो मानवलाई के कस्तो असर परेको छ, उसले ती कुराहरूको बारेमा कति सुविधा लिन सकेको छ, कुन ऱ्याङ्कमा छ, कस्तो किसिमले आफ्नो जीवनशैली बढाइरहेको छ भन्ने कुरा एकातिरको पार्ट भयो। तर विकास कसरी भइराखेको छ भन्दा अहिले एकदमै सहरमा भर्टिकल एक्सेसमा भइराखेको, होराइजेन्टलमा छैन है। भन्नाले गाउँघरको भाषामा जस्तो अग्लो रूपमा घरहरू बन्ने कि पाँचौँ तला, छैटौँ तला, सातौँ तला, त्यस्तो किसिमले विकास भइराखेको छ। अब गाउँमा के छ भन्दाखेरि भएका घरहरू एक तले, दुई तले जति भए पनि तिनीहरू भत्किराखेका छन्, त्यस्तो अवस्था देखिन्छ। सहरमा त अहिले अलिकति भाडामा पनि जाने भयो है, अब त्यहीबाट मान्छेको आय स्रोत पनि हुने भयो। त्यसले गर्दाखेरि एउटाले घर बनायो मानौ 10औं तला भनेपछि वरिपरिकोलाई बहुत बिजोग, हेर्नुहोस् अवस्था गम्भीर, न त्यहाँ घाम लाग्छ है। अब त्यो किसिमले एउटा यो विकास गर्ने क्रममा पनि हुन त देश छ, सरकार छ, राज्य छ होइन, स्टेट मेसिनरीहरू छ, सबै छ, तर पनि कति कुराहरूको बारेमा एउटा लामो समय इफेक्ट गर्ने खालका कुराहरूको बारेमा सबै कुरो क्लियर नहुँदाखेरि यसले समस्या अति नै ल्याएको देखिन्छ। तर पनि हामीहरू अर्बनाइजेसन, हामी सहरीकरणमा बढी केन्द्रित छौँ। जमाना पनि त्यस्तो आयो है। गाउँघरमा बच्चा हुँदाखेरिको मलाई यसो याद आउँछ, म जन्मिएको 2026 सालमा, तर मैले हाम्रो सल्यानतिरको गाउँघरमा लगभग लगभग 2050-52सम्म टोयलेटको व्यवस्था हुन्न थियो, हेर्नुहोस्, पानी पनि हुन्न थियो, त्यो धारा त्यो कुवाहरूबाट ल्याउनु पर्थ्यो। किन भन्दा त्यहाँ भूगोल, हाम्रो एरिया, बारीहरू सबै कुराहरू खाली हुन्थ्यो। त्यो अलिकति पहाडी क्षेत्र भएको पनि हुनाले पनि होला, तराईतिर पनि त्यस्तो देखिन्थ्यो है एकदम। त्यो हिमालमा त झन् कुरै छोडिदिउँ। अब त्यस्तो बेला अब त्यो जता गए पनि भयो कि फ्री, र त्यसले अब ढुङ्गा माटो पाइन्थ्यो है, त्यसलाई सफा गर्नलाई अब रुखहरूको पातहरू पनि पाइन्थ्यो। अब त्यस्तो किसिमले हुर्किँदै आउँदाखेरि अहिले सहरमा आएर त्यस्तो किसिमको वातावरणमा बसेको मान्छे टोयलेटभित्र पस्दाखेरि सबभन्दा बिहान मान्छे टोयलेटमा पस्यो भने चारैतिर बन्द हुन्छ है। अब त्यो अलिकति भेन्टिलेसन होला, त्यो अहिले दाङतिर अब नेपालतिर सल्यान श्रीनगरतिर अवस्था आइसक्यो, दमाचोरैतिर भनौँ। पहिलो हामीहरूले सबभन्दा दुर्गन्ध भनेको टोयलेटबाट लिन्छौँ भनेपछि मान्छे स्वस्थ कसरी हुन्छ त होइन। त्यसले गर्दाखेरि मैले यो सानो कुरादेखि एकदमै अहिले विश्वव्यापी रूपमा एउटा मेजर गर्न खोजेको शिक्षा, स्वास्थ्य, आय स्रोतको आधारमा युएनडिपीले जो किसिमको एउटा मानव विकास सूचकाङ्क प्रकाशित गरेको छ त्यो नेपालको लागि त्यति राम्रो र्याङ्क हो जस्तो मलाई लाग्दैन। र अब त्योभन्दा राम्रो हुन्छ कि हुन्न भन्ने कुरोमा त हजुर हामीहरूको पनि एउटा यसमा कन्ट्रिब्युसन होला गुड गभर्नेन्समा होइन। अब त्यसपछि एउटा डिसिप्लिन सबै कुराहरू पनि होला। तर त्यसले असर के पारेको छ त? मान्छेको आय स्रोत कम छ, छेउमा एयरपोर्ट छ, त्यो चढ्न पाउँदैन जीवनकालमा। त्यसलाई के भन्दा त्यसको नोइज पोल्युसनले असर पारेको छ। गाडीहरू, कारहरू छ, आय स्रोतको आधारले उसले त्यो प्रयोग गर्न पाउँदैन। स्कुल शिक्षाको कुराहरू छ, आय स्रोतको कारणले उसले राम्रो एजुकेसन लिन सक्दैन। स्वास्थ्य अस्पतालहरू छ, आय स्रोतको कारणले, शिक्षाको कमी कारणले उसले त्योबाट लिन सक्दैन भने जो किसिमको डिस्क्रिमिनेसन छ त्यसले गर्दाखेरि मानव विकास सूचकाङ्कलाई यसले आय, शिक्षा र स्वास्थ्यको आधारमा यसलाई मापन गर्न खोजिएको हो। अवस्था कहाँबाट कहाँ पुगिसक्यो है फ्रिली। अब हामीहरू प्राकृतिक रूपमा भएका वनस्पतिहरूको एउटा एकदम त्यहाँबाट सुगन्ध सुँघ्दै बसेर आनन्दसँग टोयलेट बसेका व्यक्तिहरू होइन। काठमाडौँमा पनि सुरु सुरुमा थियो त्यो, अब त्यति मान्छेको कम जनघनत्व भएसम्म। अहिले आएर बिहानै टोयलेटमा गइसकेपछि सबभन्दा दुर्गन्ध हुन्छ, रोग कहाँबाट लाग्छ भन्ने कुरालाई मैले यसमा जोड्न खोजेको हो है। अब फिजिकल एक्सर्साइजहरू छैन होइन। विकास कहाँ भयो त भन्दाखेरि छ, मोबाइलहरूमा छ, अरू छ, अब इन्फर्मेसन छ, सबै कुराहरू छ। त्यसले गर्दा यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ। यसलाई एकदमै सिद्ध्याउने अथवा जिरोमा ल्याउन त सकिन्न भन्ने कुराहरूलाई ध्यान दिएर मानव विकास सूचकाङ्कले ल्याएको कुराहरू र हाम्रो जीवनमा घटेका कुराहरूदेखि सबै कुराहरूलाई एउटा व्यवस्थापन गर्न सक्ने हो भने यसले सबैलाई राम्रै गर्ला। अब धेरै कुराहरू छ यसको बारेमा है, अब धेरै कुराहरू भन्नुपर्ने खालका कुराहरू छुट्छन् होइन। त्यस्तो देश विदेशी आएर यसो जङ्गलमा गएर टोयलेट गर्दाखेरि अब सिस्नोले दिसा पोछेपछि उसले नेपालमा त पात पातमा करेन्ट रहेछ होइन भनेर भन्यो होइन। ओ इन नेपाल होइन एभ्री लिभ्स have current भन्ने खालको कुराहरू पनि आयो। आजलाई यति नै, सबैको जय होस्।